साथी, कहाँ छस् त, के गर्दैछस्? यता म त पानीपरीदेखि देवल खोज्दैछु, मलाई भोकै मर्नु छैन यार। के लगाएको छस्, कसरी बाँचेको छस्? यता म त पटक पटक मर्छु र फेरि सास फेर्छु, मलाई जन्मप्रति दिगदारी छ यार। तैँले जितिस्, तेरो जन्म भयो कि भएन, यहाँ कसैले थाहा छैन त कहाँ छस् भन्ने। म त पाइला पाइला हाँसिरहेछु, तँलाई थाहा छ? जन्मेपछि हाँस्नुको कुनै अर्थ छैन। म त बाटोभरि हाँस्छु र कोठामा खै के हुन्छु यार, रोइदिन्छु भक्का निएर। तँ भएको भए म अर्कै हुन्थेँ, रोइरहन्थेँ तेरो अगाडि, हाँसिरहन्थेँ तेरो अगाडि, म चुपचाप बस्थेँ मेरै अगाडि। मलाई यो सडक बहुत एक्लो लाग्छ, मलाई यो गन्तव्य बहुत वाक्क लाग्छ, मलाई समय कति ढिलो लाग्छ, मलाई म बोझ लाग्छ। त जन्मिएको भए थाहा हुन्थ्यो यो सहरले कति दिन्छ र कति लिन्छ। त जन्मेको भए थाहा हुन्थ्यो यहाँ के बिक्छ र के बेचिन्छ। सहर सोचे जस्तो छैन यार। छोड्दे यार, म छिट्टै कुनै सहरमा भेटिन्छु, त त्यहाँ हुन्छस्? त त्यहाँ रहेछस् भने मलाई रुन मिल्ने एउटा कोठा खोज्दे ल। त त्यहाँ रहेछस् भने मलाई रुन मिल्ने एउटा कोठा खोजिदे ल। धन्यवाद। यो कविताको सर्जक कवि झापाका निरज दाहालजी हुनुहुन्छ। यस्तै अन्य मोफसलका रचनाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पुनः अर्को नयाँ रचनासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, सबैको जय होस्।